नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आजको यो भिडियोमा मैले हजुरहरूलाई डिभिडेन्ड अथवा लाभांश भनेको के हो, नेपाली सेयर बजारमा लाभांश कति प्रकारका हुन्छन्, कुनै पनि कम्पनीको लाभांश प्राप्त गर्नको लागि के के गर्नुपर्छ, लाभांश जारी भएपछि मूल्य समायोजन कसरी हुन्छ र लाभांश प्राप्त गरेपछि नाफा हुन्छ कि हुँदैन भनेर जानकारी दिनेछु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिले लाभांश भनेको के हो? लाभांश जसलाई अङ्ग्रेजीमा डिभिडेन्ड पनि भनिन्छ, सेयर बजारमा लगानी गर्नुहुन्छ भने लाभांशको बारेमा जान्न अति आवश्यक छ। जब कुनै कम्पनीले आफ्नो कारोबारबाट राम्रो नाफा कमाउँछ, त्यो नाफाको केही हिस्सा सेयर धनीहरूलाई बाँडिन्छ। त्यो बाँडिएको हिस्सालाई लाभांश भनिन्छ। यसरी लाभांश पाउनु भनेको तपाईको लगानीबाट थप कमाई हुनु हो। तर लाभांश भनेको केवल पैसा मात्र होइन, सेयर पनि हुन सक्छ। अब कुरा गरौँ नेपाली बजारमा कति प्रकारका लाभांश पाइन्छन्। नेपालको सेयर बजारमा मुख्य रूपमा दुई प्रकारका लाभांश हुन्छन्। पहिलो नगद लाभांश अर्थात् क्यास डिभिडेन्ड। यसमा कम्पनीले तपाईलाई नाफाबाट सिधै पैसा दिन्छ तपाईको बैंक खातामा। जस्तै 10% नगद लाभांश भनेको 100 रुपैयाँको सेयरमा 10 रुपैयाँ हो। दोस्रो बोनस सेयर। यसमा कम्पनीले तपाईलाई थप सेयर दिन्छ। 100% बोनस सेयर भनेको तपाईको 100 सेयरमा थप 100 सेयर थपिन्छ। अब प्रश्न आउँछ, लाभांश पाउन तपाईले के गर्नुपर्छ? लाभांश प्राप्त गर्नका लागि तपाईले कम्पनीको बुक क्लोज डेट भन्दा कम्तीमा एक दिन अगाडि त्यो कम्पनीको सेयर किनिसकेको हुनुपर्छ। बुक क्लोज पछि नयाँ खरिदकर्ताले लाभांश पाउँदैनन्। त्यसैले एजिएमको सूचना, लाभांश घोषणा र बुक क्लोज मितिमा ध्यान दिनु जरुरी हुन्छ। अब कुरा गरौँ लाभांशपछि सेयर मूल्यमा हुने समायोजनको बारेमा। जब कम्पनीले लाभांश घोषणा गर्छ, बुक क्लोज गर्छ, त्यसपछि बजारमा त्यो कम्पनीको सेयर मूल्य स्वाभाविक रूपमा घट्छ। यसलाई प्राइस एडजस्टमेन्ट भनिन्छ। उदाहरणको लागि कुनै कम्पनीको सेयर मूल्य 500 रुपैयाँ छ र उसले 10% नगद लाभांश दियो भने बुक क्लोज पछिको दिन त्यो सेयरको मूल्य घटेर करिब 450 देखि 480 रुपैयाँको आसपास पुग्छ। बोनस सेयर दिँदा पनि मूल्य घट्छ, किनभने सेयर सङ्ख्या बढ्छ। तर चिन्तित नहुनुहोला, मूल्य घटे पनि तपाईको सेयर सङ्ख्या वा नगद बढेकै हुन्छ। अब मैले हजुरहरूलाई बोनसको लागि बुक क्लोज भएपछि मूल्य समायोजन कसरी हुन्छ भनेर जानकारी दिनेछु। सर्वप्रथम बोनस सेयरको लागि बुक क्लोज भएपछि कसरी मूल्य समायोजन हुन्छ भनेर हेरौँ है त। बोनस सेयरको बुक क्लोज पश्चात समायोजित मूल्य निकाल्ने एउटा सूत्र रहेको छ। त्यो हो adjusted price is equal to market price divided by 1 plus bonus share percentage. उदाहरणको लागि जस्तै कुनै ए नाम भएको कम्पनीको हजुरसँग 100 किता सेयर रहेको छ र यो कम्पनीको सेयरको मार्केट प्राइस 1000 रुपैयाँ रहेको छ। यो भनेको बुक क्लोज हुनुभन्दा एक दिन अगाडिको कारोबार दिनको सेयरको अन्तिम मूल्य हो। र त्यसैगरी त्यो कम्पनीले एजिएम अथवा वार्षिक साधारण सभामा 20% बोनस सेयर दिने घोषणा गर्यो भने हजुरहरूसँग त्यस कम्पनीको पहिला भएको सेयर सङ्ख्या 100 किताको 20% अथवा 20 किता थप भएर 120 किता सेयर हुन्छ। अब हामीले समायोजित मूल्य अथवा एडजस्टेड प्राइस पनि निकाल्न सकिन्छ। माथिको सूत्रमा यस कम्पनीको सेयरको मार्केट प्राइस र बोनस सेयरको प्रतिशत राखेर हिसाब गर्ने हो भने एडजस्टेड प्राइस निस्किन्छ र एडजस्टेड प्राइस 833.33 रुपैयाँ हुन्छ। अब क्यास डिभिडेन्ड अर्थात् नगद लाभांशको लागि बुक क्लोज भएपछि कसरी मूल्य समायोजन हुन्छ भनेर हेरौँ है त। उदाहरणको लागि जस्तै कुनै बी नाम भएको कम्पनीको हजुरसँग 100 किता सेयर रहेको छ र त्यस कम्पनीको मार्केट प्राइस 1500 रुपैयाँ रहेको छ। यो भनेको बुक क्लोज हुनभन्दा एक दिन अगाडिको कारोबार दिनको अन्तिम मूल्य हो। र त्यसैगरी त्यो कम्पनीले एजिएममा 20% क्यास डिभिडेन्ड दिने घोषणा गर्यो भने लाभांश हजुरहरूले एक किताको 20 रुपैयाँ पाउनुहुन्छ। लाभांश हजुरहरूले कम्पनीको सेयरको फेस भ्यालुको 20% पाउनुहुन्छ। कम्पनीको सेयरको फेस भ्यालु प्राय गरी 100 रुपैयाँ हुन्छ र हजुरहरूसँग यस कम्पनीको 100 किता सेयर भएको हुनाले 2000 रुपैयाँ नगद लाभांश पाउनुहुन्छ।
अब हामीले समायोजित मूल्य अथवा एडजस्टेड प्राइस पनि निकाल्न सकिन्छ। एडजस्टेड प्राइस निकाल्नको लागि market price minus cash dividend गर्न सकिन्छ र हिसाब गर्दा एडजस्टेड प्राइस 1480 रुपैयाँ आउन जान्छ। र एउटा कुरा के याद राख्नुहोस् भने नेप्सेले नगद लाभांश 10% भन्दा माथि भयो भने मात्र मूल्य समायोजन गर्छ र 10% भन्दा कम भएमा मूल्य समायोजन गर्दैन। अब अन्तिम कुरा, लाभांश पाएपछि नाफामा भइन्छ कि भइँदैन? यो सजिलो प्रश्न हो, तर उत्तर सधैँ भइन्छ हुँदैन, किनभने लाभांशको कारण मूल्य घटेर तपाईको सम्पत्तिको कुल मूल्य जस्ताको तस्तै रहन्छ। तर लामो समयसम्म राम्रो कम्पनीमा लगानी गर्ने हो भने बोनस सेयर र नगद लाभांश दुवै फाइदाजनक हुन सक्छन्। अन्त्यमा लाभांश भनेको कम्पनीको मुनाफाको हिस्सामा तपाईको हक हो र यो सेयर बजारको एउटा महत्त्वपूर्ण पक्ष हो। यदि तपाईले सही कम्पनी छान्नुभयो भने यसले तपाईको लगानी यात्रा अझ प्रभावकारी र लाभदायक बनाउन सक्छ। आशा छ यो भिडियो हेरेर हजुरहरूले डिभिडेन्ड अथवा लाभांश भनेको के हो, नेपाली सेयर बजारमा लाभांश कति प्रकारका हुन्छन्, कुनै पनि कम्पनीको लाभांश प्राप्त गर्नको लागि के के गर्नुपर्छ, लाभांश जारी भएपछि मूल्य समायोजन कसरी हुन्छ र लाभांश प्राप्त गरेपछि नाफा हुन्छ कि हुँदैन भनेर जानकारी पाउनुभयो। भिडियो उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को समय नयाँ जानकारी र अपडेट सहित भेटौँला। धन्यवाद।